खरसाङको सिगेल चिया बगान ग्राम पञ्चायत 2 संख्या नम्बर 2/7 कोठीधुरा ग्राम सुधार समितिले धेरै वर्ष पुरानो सेती देवी मन्दिरको निर्माण गर्नको निम्ति एक महत्त्वपूर्ण सभा सम्पन्न गरेका छन्। उक्त सभामा समाजको सभापति दयालाल राई, सचिव सञ्जीव सुब्बा साथै गाउँ समाजका सबै घरका सदस्यहरू उपस्थित रहेका थिए भने मन्दिरको विषयमा समाज सदस्य अजय सुब्बाले थप बताएका छन्।
एकदमै पुरानो मन्दिर हो र यसलाई हामीले बहुत वर्षदेखि अलिकति यसलाई अलिक नयाँ ढाँचामा बलियोपन बनाउने एउटा विचार राखेको थियौँ र हामीले समाजले विशेष गरी यसलाई एकदमै बेसी ध्यान दिएर समाजबाट कैयौँ व्यक्तिहरू गएर सघाउ पघाउ गरेर सोसियल गरेर अनि हामीले कैयौँ ठाउँ यसको लागि चन्दाहरू पनि हामीले कलेक्सन गऱ्यौँ। हामीलाई चन्दाहरू पनि धेरै ठाउँबाट सहायताको निम्ति आयो र आज हामी जुन हिजोदेखि हामीले पूजा गरिहेरिकन हिजोदेखि जो निर्माण सुरु गर्दैछौँ र यो अहिले धमाधम चल्दैछ। अहिले पनि हामी सबै गाउँका समाजका सबै दाजुभाइहरू दिदीबहिनीहरू सबै मन्दिरमा जुटेका छ काम गर्नुमा।
हजुर, यसमा हजुरहरूलाई बाहिरबाट पनि कुनै प्रकारको सहयोग, मन्दिरको निम्ति सहयोगहरू आइरहेको छ कि छैन र लागत यसमा कति लाग्ने कुनै अनुमान तपाईँहरूले गर्नुभएको छ?
अहिले यसको लागतको चाहिँ हामीले अन्दाज गरेको छैनौँ, किनभनेदेखि हामी अब भर्खर सुरु गर्दैछौँ, कुनै एस्टिमेट त भएको छैन यसको, तर खालि अहिले बनाउँदै जाँदैछौँ। हामीलाई बाहिरबाट पनि सहायता आएको छ, बाहिरबाट पनि कतिवटा कलेक्सनहरू आएको छ र त्यसले गर्दा अहिले जति हाम्रोमा जम्मा भएको थियो त्यो पुँजीले चाहिँ अहिले हामीले काम सुरु गर्दैछौँ। भविष्यमा पुग अपुग देखा जाला, फेरि न हामी फेरि कसैलाई हात फैलाउनु पर्ने हो कि न समाजबाट अलिक थैथाप गरेर हामी कसरी हुन्छ कम्प्लिट गरेर छोड्नेछौँ।
हजुर, विशेष गरी कुन देवीको पूजा गर्ने गर्छन् यस मन्दिरमा? हजुर,
यो त हाम्रो सेती देवी हो।
सेती देवी, हजुर। कुनै अनुमान तपाईँलाई कति सालदेखि यहाँनिर मन्दिर थियो भन्ने कुनै?
खै हामी त जन्मिँदैदेखि देखेको उहिले नै, अब यो त अब कुरै छोडिदिउँ न, हामीले के अब बाजे बोजूदेखि मानेर ल्याएको त्यो चिज त्यो मन्दिरलाई हामी त यतै जन्मेर यत्रो भइहाल्यो।
हजुर, हाम्रो दर्शकहरूलाई हजुरले के सन्देश दिनुहुन्छ यस मन्दिर विषयमा? हजुर,
र मन्दिर विषयमा दर्शकहरूलाई अब यो के सन्देश भन्दाखेरि अब यसरी नै दर्शकहरूले पनि कुनै पनि भगवान्को एउटा स्थान हुन्छ, चोखो जग्गा हुन्छ, त्यो चोखो स्थानलाई तपाईँहरूले पनि चोखो राखिदिने अनि यसरी नै अझ कतिवटा त्यसलाई निर्माणको जरुरत पऱ्यो भने निर्माण गरिदिने अनि सकेभर दर्शकवृन्दहरू तपाईँहरू आएर सिङ्गेलमा यो हाम्रो मन्दिर जुन चाहिँ छ तपाईँहरूले यसलाई दर्शन पनि गर्नु सक्नुहुन्छ।